नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। ज्योतिष शास्त्र अनुसार जब दुईवटा सही राशिको सम्बन्ध हुन्छ, दुईवटा सही राशिका व्यक्तिको सम्बन्ध हुन्छ, तब त्यो सम्बन्ध अत्यन्तै पर्फेक्ट जोडी पर्फेक्ट भएर त्यो निस्किन्छ। चाहे त्यो प्रेम सम्बन्धका कुरा होस्, लभ गर्ने कुरामा होस्, चाहे त्यो विवाह गर्ने कुरामा होस्, चाहे त्यो कुनै काम गर्दाखेरि पार्टनरसिप गर्ने कुरामा होस् अथवा साथीभाइ बनाउने कुरामा होस्, जब तपाईँको यी यसरी तपाईँको आफ्नो राशि अनुसार आफूलाई मिल्ने राशिको जब दुईवटा पर्फेक्ट राशिको सम्बन्ध हुन्छ, तब मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको त्यो जोडी अत्यन्तै सुखी रहन्छ, लामो समयसम्म टिक्छ। र आफ्नो राशि अनुसारको त्यो जोडी, त्यो आफ्नो साथी त्यो तपाईँको राशि अनुसार नमिल्ने खालको भइदियो भने तपाईँको जोडी त केही समय होला, तर लामो समयसम्म जाँदैन। त आज म यस्ता राशिको, यस्ता जोडीको विषयमा चर्चा गर्दैछु जसको सम्बन्ध अटुट गहिरो हुन्छ। आउनुहोस्, हजुरहरूले चाहे त्यो प्रेम सम्बन्ध होस् अथवा व्यापार व्यवसाय गर्दाखेरि पार्टनर छान्दा पनि यो कुरा तपाईँहरूले ख्याल गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला चर्चा गरौँ मेष राशिको। मेष राशि हुने कुनै पनि स्त्री पुरुष जो हुनुहुन्छ, जातक जातिकाहरूले तपाईँको लागि पर्फेक्ट राशि कुन कुन हुन सक्छ भनेर तपाईँहरूले जान्नका लागि मेष राशिका लागि पर्फेक्ट राशिहरू कर्कट राशि, मकर राशि, कुम्भ राशि, मिथुन राशि, तुला राशि र स्वयं मेष राशि। मेष राशिका लागि अत्यन्तै पर्फेक्ट हुने गर्दछन्। तपाईहरूको सम्बन्ध प्रेममा होस् अथवा विवाहमा होस् अथवा पार्टनरमा होस्, साथीसितको सम्बन्ध होस्, हरेक क्षेत्रमा तपाईँको सम्बन्ध अटुट गहिरो हुने गर्दछ। मेष राशिका लागि यी राशिहरू फलिफाप हुने गर्दछन्, राम्रो हुने गर्दछन्। त्यस्तै गरेर वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि प्रेम सम्बन्धमा होस्, विवाहमा होस्, पार्टनरमा होस्, कुनै पनि क्षेत्रमा हजुरहरूका लागि एउटा पर्फेक्ट राशि, तपाईँहरूका लागि फाप्ने राशिहरू, अत्यन्तै राम्रा जोडी तपाईँको लागि चाहिँ सधैँ अगाडि बढ्ने, दिगो समयसम्म बढ्ने कुन कुन हुन् त भनेर चर्चा गर्नुपर्दाखेरि वृष राशिका लागि कुम्भ राशि, मीन राशि, वृश्चिक राशि, त्यस्तै गरेर तपाईँको लागि कर्कट राशि, सिंह राशि र स्वयं वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि अत्यन्तै राम्रा फाप्ने राशिहरू। तपाईँहरूको जब जोडी हुन्छ नि, तपाईँहरू सम्बन्धमा एकअर्कामा जोडिनुहुन्छ नि, तपाईँको जोडी अत्यन्तै पर्फेक्ट हुन्छ, तपाईँको सम्बन्ध अत्यन्तै अगाडि जान सक्दछ। यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। त्यस्तै गरेर मिथुन राशि। अब मिथुन राशिका लागि लभको कुरा होस्, विवाहको कुरा होस्, कारोबार गर्दाखेरि पार्टनरको कुरा होस् अथवा साथीभाइकै कुरा होस्, कुन राशिसँगको सम्बन्ध तपाईँको चाहिँ लामो समयसम्म अगाडि जान्छ, कुन राशिसँग तपाईँको पर्फेक्ट हुन्छ भन्दाखेरि मिथुन राशिका लागि रहेको छ कन्या राशि, मेष राशि, धनु राशि, मीन राशि, सिंह राशि र स्वयं मिथुन राशि हुने महानुभावहरू, जातक जातिकाहरू, ती राशिका व्यक्तिहरू तपाईँका लागि A1 हुन्छन्, नम्बर 1 हुन्छन्। तपाईँहरूको सम्बन्ध हरेक क्षेत्रमा अटुट, गहिरो र विश्वासिलो, हरेक क्षेत्रमा सुखदायक हुने गर्दछ। यो कुरा तपाईँहरूले विवाह, प्रेम, कारोबार हरेक क्षेत्रमा ख्याल गर्न सक्नुहुन्छ। त्यस्तै गरेर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूले मेरा लागि प्रेम सम्बन्धमा, विवाहमा अथवा चाहिँ जागिरमा कुनै पनि काम गर्दाखेरि मेरा लागि पर्फेक्ट राशि कुन हुन सक्छ भनेर तपाईँको जिज्ञासा हुन सक्दछ। तपाईँको लागि पर्फेक्ट राशि, हजुरका लागि पर्फेक्ट राशि भनेको चाहिँ कर्कट राशिका लागि मेष राशि, वृष राशि, तुला राशि, कन्या राशि, मकर राशि र स्वयं कर्कट राशि। कर्कट राशिका लागि अत्यन्तै A1 perfect हुन्छ, अत्यन्तै राम्रो हुन्छ। तपाईँले यी राशिका व्यक्तिहरूसँगको सम्बन्धलाई धेरै अगाडि बढाउन सक्नुहुन्छ। त्यो लाभदायी, सुखदायी तपाईँहरूका लागि रहन्छ। त्यस्तै गरेर अब पालो भएको छ सिंह राशिको। सिंह राशि भएका व्यक्तिहरूले मेरा लागि कुन राशि पर्फेक्ट हुन्छ त? प्रेम सम्बन्धमा, वैवाहिक सम्बन्धमा, कारोबार गर्दा अथवा साथीभाइ बनाउँदा पनि जसित मेरो सम्बन्ध रिलेसन लामो समयसम्म जान्छ भन्ने विषयमा तपाईँहरूलाई पनि चिन्ता हुन सक्छ। त सिंह राशि हुने महानुभावहरूका लागि वृष राशि, मिथुन राशि, तुला राशि, कुम्भ राशि, वृश्चिक राशि र स्वयं सिंह राशि हुने जातक जातिकाहरू, ती राशिसँगको सम्बन्ध तपाईँको लागि A1, तपाईको लागि पर्फेक्ट हुन्छ। यी राशिसँगको सम्बन्ध तपाईको लागि लाभदायी, सुखदायी हुने गर्दछ। त्यस्तै गरेर कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि प्रेम सम्बन्धमा होस् अथवा वैवाहिक सम्बन्धमा होस् अथवा अन्य कारोबार गर्ने कुन राशिसँगका व्यक्तिहरूसँगको मेरो सम्बन्ध राम्रो हुन्छ, मलाई लाभदायी हुन्छ, कोसँगको सम्बन्ध मेरो चाहिँ गहिरो अत्यन्तै हुन्छ हैन, रिलेसनसिप लामो समयसम्म टिक्छ भन्ने विषयमा चर्चा गर्दै गर्दाखेरि कन्या राशि हुने महानुभावहरूका लागि मिथुन राशि, कर्कट राशि, वृश्चिक राशि, धनु राशि, मीन राशि र स्वयं कन्या राशि भएका जातक जातिकाहरू स्त्री पुरुषहरू तपाईहरूका लागि अत्यन्तै लाभदायी, अत्यन्तै फाइदाजनक र उनीहरूसँगको सम्बन्ध तपाईको गहिरो हुन्छ, सुखदायी, लाभदायी हुन्छन्। यो कुरा हजुरहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब पालो भएको छ तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि लभ गर्ने कुरामा होस् अथवा विवाह गर्ने कुरा, जागिरको कुरामा भनौँ अथवा पार्टनरको कुरामा, जागिर भन्दा पनि पार्टनरको कुरामा कुन राशि चाहिँ मलाई अति फाप्छन् त भन्ने विषयमा चर्चा गर्नुपर्दाखेरि तुला राशि हुने महानुभावहरूका लागि स्वयं मेष राशि, कर्कट राशि, सिंह राशि, धनु राशि, मकर राशि र स्वयं आफ्नै राशि तुला राशिका व्यक्तिहरूसँगको सम्बन्ध तपाईहरूका लागि सदा सर्वदा लाभदायी, सदा सर्वदा त्यो चाहिँ तपाईहरूले चाहिँ फल मिल्नेवाला अत्यन्तै राम्रो हुन्छ। तपाईहरूको लागि यी राशिसँगको सम्बन्ध तपाईको लागि पर्फेक्ट हुन्छ, अत्यन्त गहिरो लाभ तपाईहरूले अत्यन्तै राम्रो लाभ लिन सक्नुहुन्छ। त्यस्तै गरेर वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूले प्रेम सम्बन्धका कुरा होस् अथवा विवाह गर्ने कुरा अथवा जागिर अथवा चाहिँ कुनै काम कारोबार गर्दाखेरि पार्टनर छान्ने कुरामा, तपाईहरूको साथीभाइकै कुरामा पनि यो कुरा लागू हुन्छ। वृश्चिक राशिका लागि वृष राशि, सिंह राशि, कन्या राशि, मकर राशि र स्वयं वृश्चिक राशि हुने महानुभावहरू तपाईहरूका लागि अत्यन्तै लाभदायी हुन्छन्। यी राशिसँगको जोडी तपाईको पर्फेक्ट जोडी हुन्छ। यी राशिसँगको सम्बन्ध तपाईहरूका लागि अत्यन्तै लाभदायी हुन्छ। हजुरहरूले यो कुरा बुझ्नुपर्ने हुन्छ। यसले तपाईहरूलाई हरेक क्षेत्रमा सफलता दिन्छ। त्यस्तै गरेर अब पालो भएको छ धनु राशिको। अब धनु राशि हुने महानुभावहरूले मेरा लागि कुन राशिसँगको सम्बन्ध मलाई राम्रो भनौँ न, अब पर्फेक्ट हुन्छ, मलाई लाभदायी हुन्छ, प्रेमको कुरा होस्, विवाहको कुरा, कारोबारको कुरामा के हुन्छ भन्ने विषयमा चर्चा गर्नुपर्दाखेरि धनु राशिका लागि कन्या राशि, तुला राशि, कुम्भ राशि, मीन राशि, मिथुन राशि र स्वयं धनु राशिका जातक जातिकासँगको सम्बन्ध यी राशिसितको जोडी तपाईका लागि पर्फेक्ट जोडी हुन्छ, एवान हुन्छ, हरेक क्षेत्रमा सफलता, सुख, लाभ तपाईलाई प्राप्त हुन्छ। त्यस्तै गरेर अब पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि मलाई कुन राशि फाप्छ त, मेरा लागि कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको प्रेम सम्बन्ध, वैवाहिक जीवन हैन, कारोबार, पार्टनर कुन राम्रो भन्ने विषयमा चर्चा गर्दै गर्दाखेरि मकर राशिका लागि मेष राशि, कर्कट राशि, तुला राशि, वृश्चिक राशि, मीन राशि र स्वयं मकर राशि हजुरहरूका लागि अत्यन्तै लाभदायी, अत्यन्तै फाइदाजनक हुने कुरा बताइएको छ। त्यस्तै गरेर यहाँनिर अब पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि प्रेम सम्बन्ध होस्, वैवाहिक जीवन, कारोबार गर्ने कुरामा पार्टनर होस् अथवा अन्य बेलाका साथीभाइ इष्टमित्र, त कुन राशि तपाईँका लागि अत्यन्तै लाभदायी हुन्छन् भन्ने विषयमा चर्चा गर्नुपर्दाखेरि कुम्भ राशिका लागि मेष राशि, वृष राशि, सिंह राशि, वृश्चिक राशि, अनि गएर धनु राशि र स्वयं कुम्भ राशि हुने महानुभावहरू अथवा यी राशिसँगको सम्बन्ध जोडी तपाईको पर्फेक्ट हुन्छ। यी राशिको सम्बन्धले तपाईलाई हरेक क्षेत्रमा लाभ दिन्छ, तपाईले लाभ लिन सक्नुहुनेछ। त्यस्तै गरेर अब पालो भएको छ मीन राशि। त मीन राशिका लागि प्रेम सम्बन्ध होस् अथवा वैवाहिक जीवन, कारोबार गर्ने बेलामा पार्टनर छान्ने कुरा होस् अथवा आफ्नो लङ रिलेसनको लागि साथीभाइ छान्ने कुरामा मीन राशिका लागि विशेष गरेर वृष राशि, मिथुन राशि, कन्या राशि, धनु राशि, मकर राशि र स्वयं मीन राशिसँगका व्यक्तिहरूसँगको सम्बन्ध, विवाह, प्रेम, यो रिलेसनसिप अगाडि बढाउँदाखेरि तपाईलाई लाभ हुन्छ। यी राशिसँगको कुराले चाहिँ सम्बन्धले चाहिँ तपाईलाई राम्रो हुन्छ। यी राशिसँगको जोडी तपाईको एवान जोडी हुन्छ, कहिले रुनु पर्दैन, कहिले तपाई पछुताउनु पर्दैन। त मित्रहरू, आज मैले कुन राशिलाई कुन राशि चाहिँ फाप्छ, कुन राशिसँगको सम्बन्ध पर्फेक्ट एवान हुन्छ, पर्फेक्ट त्यो जोडी चाहिँ राम्रो हुन्छ, भन्ने विषयमा चर्चा गरेँ। हजुरहरूलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। कहिलेदेखि हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ? सँगै च्यानलमा भिडियोमा पहिलो पटक आउनुभएको छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गर्नुहोला। हजुरहरू मसँग व्यक्तिगत रूपमा पर्सनली रूपमा चिनाटिप्पण कुण्डलीहरू हेराउन चाहनुहुन्छ, घर परिवारको कसैको चिनाटिप्पण कुण्डली बनाउनु भएको छैन, बनाउन चाहनुहुन्छ, वार्षिक राशिफल अथवा मासिक राशिफल यो महिना कस्तो रहला भन्ने विषयमा जान्नुहुन्छ, अथवा यो दिन यति गते मेरो यस्तो छ, यो दिन कस्तो रहला, अथवा मैले कुनै इक्जाम अथवा केहीको लागि कति गते चाहिँ मैले कामहरू अगाडि बढाउँदा कस्तो होला, अथवा केही विभिन्न किसिमका ज्योतिषीय परामर्श लिने इच्छा भएमा तपाईँले अब घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी आफ्नै कोठाबाट वाट्सएप भाइबरको माध्यमबाट तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। त्यसको लागि 9821502108, 9815021008, 9821 9821 5050 21 21 08, 9821 50 21 08 यो नम्बरमा वाट्सएपमा भाइबरमा जोडिएर घरमै बसी बसी तपाईँहरूले लाभ लिन सक्नुहुनेछ। यही जानकारी गराउँदै अहिलेको बसाइबाट पनि बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।